साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर अर्को मोबाइलको ब्यालेन्स कसरी चेक गर्ने, त्यसैगरी अर्को मोबाइलको भोइस प्याक, डाटा प्याकहरू कसरी चेक गर्ने अथवा कसरी हेर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। यदि तपाई पनि अर्को मोबाइलको डाटा प्याक, भोइस प्याक, त्यसैगरी ब्यालेन्स चेक गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यो भिडियो मन पर्यो भने भिडियोलाई पनि लाइक गरिदिनु होला। अब तपाईले अर्को मोबाइलको ब्यालेन्स चेक गर्न अथवा भोइस प्याक, डाटा प्याक हेर्नको लागि एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। जस्ट त्यसको लागि तपाईले प्ले स्टोरलाई ओपन गर्नुहोस्। अब प्ले स्टोरलाई ओपन गरेपछि माथि सर्च बारमा जानुहोस्। सर्च बारमा गएपछि तपाईले नेपाल टेलिकम भनेर सर्च गर्नुहोस्। अब नेपाल टेलिकम भनेर सर्च गर्न साथै तपाईले यो एप्लिकेसन देख्न सक्नुहुनेछ। मैले यसलाई अलरेडी इन्स्टल गरिसकेको छु। तपाईले पनि यसलाई इन्स्टल गरेर ओपन गर्नुहोस्। अब ओपन गरेपछि तपाईको एउटा यस्तो इन्टरफेस खुल्छ। जस्ट तपाईले अब यहाँबाट एउटा युजर नेम र पासवर्ड बनाउनु पर्ने हुन्छ। त्यसका लागि तपाईले यहाँ रजिस्टर भन्ने अप्सन देख्न सक्नुहुनेछ। जस्ट तपाईले यहाँ रजिस्टरमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्न साथै माथि मोबाइल नम्बर भनेको छ, तल पासवर्ड भनेको छ र तल कन्फर्म न्यू पासवर्ड भनेको छ। जस्ट तपाईले अब यहाँ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। जुन मोबाइल नम्बरको तपाईले ब्यालेन्स चेक गर्दै हुनुहुन्छ अथवा डाटा प्याक, भोइस प्याक हेर्न चाहनुहुन्छ उक्त मोबाइल नम्बर तपाईले यहाँ माथि राख्नुहोस्। त्यसैगरी तल पासवर्ड भनेको छ, तपाईले 8 क्यारेक्टर भन्दा माथिको पासवर्ड राख्न सक्नुहुनेछ। 1 2 3 4 5 6 7 8 पनि राख्न सक्नुहुन्छ अथवा तपाईले कुनै पनि पासवर्ड 8 क्यारेक्टर भन्दा माथिको राख्न सक्नुहुनेछ। त्यसैगरी कन्फर्म पासवर्डमा तपाईले माथि राखेको पासवर्ड राखेर तल तपाईले कन्फर्म गर्न सक्नुहुनेछ र तपाईले सबै राखिसकेपछि यहाँ रजिस्टरमा क्लिक गरिदिनुहोस्। तपाईले यहाँ देख्न सक्नुहुनेछ मैले माथि मोबाइल नम्बर राखिसकेको छु। तपाईले पनि जुन मोबाइल नम्बरको ब्यालेन्स चेक गर्दै हुनुहुन्छ अथवा भोइस प्याक, डाटा प्याक हेर्न चाहनुहुन्छ उक्त मोबाइल नम्बर राख्नुहोस्। तल पासवर्ड र कन्फर्म पासवर्डमा तपाईले सेम राख्नुहोस्। जुन पासवर्ड तपाईले राख्नुभएको छ तल कन्फर्म पासवर्डमा त्यही राख्नुहोस् र यसलाई रजिस्टर गर्नुहोस्। अब तपाईले रजिस्टरमा क्लिक गर्न साथै जुन मोबाइल नम्बर राख्नुभएको छ उक्त मोबाइल नम्बरमा एउटा ओपिडी कोड आउँछ र उक्त ओपिडी कोड तपाईले यहाँ राख्नुपर्ने हुन्छ। उक्त ओपिडी कोड तपाईले यहाँ राख्नुहोस् र ओपिडी कोड राखिसकेपछि यसलाई तपाईले यहाँ कन्फर्ममा क्लिक गरिदिनुहोस्। अब कन्फर्ममा क्लिक गर्न साथै तपाईको एउटा यस्तो इन्टरफेस खुल्छ, तपाईले देख्न सक्नुहुनेछ। अब तपाईले यहाँबाट तपाईको आइडी लगइन गर्नुपर्ने हुन्छ। जस्ट माथि मोबाइल नम्बर राख्नुहोस्। अहिले जुन मोबाइल नम्बर राख्नु भएको छ त्यही मोबाइल नम्बर यहाँ राख्नुहोस्। अब मोबाइल नम्बर राखिसकेपछि तल पासवर्ड भनेको छ, अहिले तपाईले राखेको पासवर्ड राख्नुहोस्। जुन पासवर्ड राखेर तपाईले अहिले रजिस्टर गर्नुभएको छ उक्त पासवर्ड तपाईले यहाँ राख्नुहोस्। अब मोबाइल नम्बर र पासवर्ड राखिसकेपछि यसलाई तपाईले यहाँ लगइनमा क्लिक गर्नुहोस्। अब तपाईको लगइनमा क्लिक गर्न साथै तपाईले हेर्न चाहेको मोबाइलको ब्यालेन्स तपाईले सजिलैसँग यहाँ हेर्न सक्नुहुनेछ। तपाईले देख्न सक्नुहुनेछ करेन्ट ब्यालेन्स भनेर तपाईले यहाँ ब्यालेन्स पनि देख्न सक्नुहुनेछ भने त्यसैगरी तपाईको डाटा प्याक छ भने तपाईको यतापट्टि डाटा प्याकमा पनि तपाईले यहाँ हेर्न सक्नुहुनेछ। हो, यसरी तपाईले सजिलैसँग अर्को मोबाइलको ब्यालेन्स, डाटा प्याक, भोइस प्याकहरू सजिलैसँग चेक गर्न सक्नुहुनेछ। अब तपाईले यहाँबाट सजिलैसँग भोइस प्याक पनि खरिद गरिदिन सक्नुहुन्छ, त्यसैगरी ब्यालेन्स ट्रान्सफर पनि गर्न सक्नुहुनेछ अथवा तपाईलाई रिचार्ज गर्न चाहनुहुन्छ भने उक्त मोबाइलमा रिचार्ज पनि गर्न सक्नुहुनेछ। तपाईले यहाँ रिचार्जको अप्सन देख्न सक्नुहुन्छ, त्यसैगरी ब्यालेन्स ट्रान्सफरको अप्सन देख्न सक्नुहुन्छ भने तपाईले यतापट्टि यो बाई प्याक भनेको छ, तपाईले विभिन्न प्याकहरू पनि खरिद गर्न सक्नुहुनेछ। हो, यसरी तपाईले सजिलैसँग अर्को मोबाइलको ब्यालेन्स, त्यसैगरी डाटा प्याक, भोइस प्याकहरू चेक गर्न सक्नुहुनेछ। तपाईको भोइस प्याक छ भने तपाईको यतापट्टि यहाँ देखाउँछ, त्यसैगरी डाटाहरू पनि तपाईले सजिलैसँग यहाँबाट हेर्न सक्नुहुनेछ।